नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। आज मिति 2082 साल जेठ महिनाको 21 गते बुधबार, जेठ शुक्ल पक्षको नवमी तिथि, सूर्योदय बिहान 5:07, सूर्यास्त बेलुका 6:56। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 4 तारिक, उत्तर फाल्गुनी नक्षत्र, वालपकरण, वज्रयोग, चन्द्रमा सिंह राशिमा। अब जानौँ बार बेला। सूर्योदयदेखि अर्थात् 5:07देखि 6:50सम्म लाभ बेला, 6:51देखि 8:30 बजेसम्म अमृत बेला छ। 8:30 बजेदेखि लगभग 10:20सम्म काल बेला छ। काल बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्दा राम्रो हुन्छ। सिंह राशि बिहान 7 बजेसम्म रहनेछन्। त्यसपछि कन्या राशिमा चन्द्रमाको प्रवेश हुने हुँदा आजको चन्द्रमा आजको दिन कन्या राशिले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट तपाईलाई माथि उठाएर राम्रो अवसर दिनेछ। दिन तपाईँको पक्षमा हुनेछ। वृष राशि, पञ्चम चन्द्रमा, जति धेरै बुद्धि विद्याको प्रयोग गर्नुहुनेछ त्यति धेरै फाइदामा रहनुहुनेछ। सो क्यालकुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त बन्न सक्छ। शान्त रहने प्रयास गर्नुहोस्। घरायसी काम गर्नुहोस्। आमालाई समय दिनुहोस्। कुनै महत्त्वपूर्ण डिसिजन नलिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मत गरेर अगाडि बढ्नुभयो भने तपाईँले सबै कुराहरू पाउनुहुनेछ। हिम्मत गर्न सक्नु भएन, खुट्टा कमाउनु भयो भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा बसेको चन्द्रमाले अलिकति अनावश्यक ठाउँमा धन खर्च गराउँछ, यसलाई ध्यान दिनुपर्ने हुन्छ। बोल्दा निकै ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। सद्बुद्धि, सद्विचार, सद्विवेक, इष्टमित्रहरूसँगको भेटघाट, रमाइलो खानपान सबै कुराहरू दिलाउनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज बाह्रौँ भावमा छ। अनावश्यक खर्चको घरमा बसेको चन्द्रमाले तपाईँलाई अनावश्यक खर्च गरौँ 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 लाग्ने जस्तो बनाउँछ, सम्हालिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय, प्रेम, भिसा सबै कुराहरूको मिठो या सुमधुर हुने सङ्केत गरिरहेको छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमा कामका लागि, विशेष गरी सरकारी काम कारबाहीका लागि निकै राम्रो मानिन्छ। काममा ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यमा बसेको चन्द्रमा भाग्योदयका लागि निकै शुभ मानिन्छ। आज भाग्योदयको योग बनेको छ। धार्मिक यात्रा या रमाइलो ग्यादरिङ, पार्टी, वनभोजको पनि सम्भावना बनेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमा त्यति धेरै राम्रो मानिँदैन। अचानक स्वास्थ्य बिग्रिन सक्छ, अचानक सम्बन्ध बिग्रिन सक्छ, अचानक धन धेरै खर्च हुन सक्छ। आज अचानक हुने कुराहरूले तपाईँ सक्ट हुनुहुनेछ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेमको घरमा बसेको चन्द्रमा सबै कुराहरूका लागि निकै राम्रो मानिन्छ। चाहे व्यापार होस्, चाहे सेयर मार्केट, चाहे सन्तान, चाहे भेटघाट, चाहे प्रेम, हरेक कुरा आज तपाईँका लागि अनुकूल रहनेछ। ओम नमः शिवाय।